विश्व गगन जस्ता युवाले परिवर्तन सम्भावक हो। उहाँहरू आउनुपर्छ, उहाँहरूले अगाडि देश हाँक्नुपर्छ। एउटा कोठामा बसेको निर्णयले हुँदैन, खुल्ला आकाशमुनि बसेको निर्णय मान्यता हुन्छ। प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस हो। जनताले के भनिरहेको छ तपाईँहरूले मिडियाहरूबाट पनि भनिराख्नु भएको छ। जब गगन विश्व अगाडि बढ, परिवर्तनको आवश्यकता छ, भ्रष्टाचारी नेता अब चाहिँदैन, देश विकासमा लानुपर्छ। त्यसको लागि एकमात्र युद्ध बाघ गगन थापा हो। तिमी गगन थापा आऊ भनेर देशभरिका साथीहरू निस्वार्थपूर्वक छहारी खुल्ला आकाश मुनि आएर बस्नुभएको छ। यो भन्दा के हो, एक चोइटाले भन्दा केही हुँदैन।
कारबाहीको दायरा फराकिलो छ लिएर मुटु दह्रो लिएर गगन र विश्व एक ढिक्का भएर अगाडि बढ्यो भने हजुरहरू जस्तो तमाम युवा जेनेरेसनले उहाँलाई साथ दिन्छ र अगाडि बढ्छ।
कांग्रेस त फुटको अवस्थामा पुग्यो त फेरि।
नेपाल मात्रै होइन, विश्वले गगन र विश्वले चाहेको छ, एकचोटि माग गरेको छ।
कांग्रेस फुटको अवस्थामा होइन, कांग्रेस भनेको बृहत छहारी हो। एक चोइटा अडिग वृद्ध आसामहरू अडिग बन्छ भने केही छैन।
यो नेपाल मात्रै होइन, विश्वबाट उठ्नेछ।
आज तपाईँ र हाम्रो माग हो, नेपाली काङ्ग्रेसको परिवर्तन चाहेको छ, युवाहरूले परिवर्तन चाहेको छ।
यो चाहिँ गगन थापाले मात्रै होइन, यो जनताले, यो सभापतिले बुझ्नुपर्ने कुरा विश्वले विश्व उठ्नेछ।
एउटा चोइटाले चोइटिँदैमा केही हुँदैन।
ओके, जस्तो मैले सोध्न खोजेको, आज तपाईँहरूसँग
नेपाल मात्रै होइन, विश्व उठ्नेछ।
हजुर छ
बहुमत यता छ होइन, तर बहुमत यता हुँदा हुँदै पनि पार्टी फुटको सङ्घारमा शेरबहादुर देउवाले ल्याउँदै गर्दा तपाईँहरू त अब काङ्ग्रेसबाट त बाहिरिनु पर्ने अवस्था बन्यो नि।
फुट तपाईँ कसरी भन्नुहुन्छ? फुट त भएकै छैन। नेपाली कांग्रेस अहिले एक दिक्का छ। एक चोइटा वृद्धहरू भ्रष्टाचारीहरू
चाहिँ आधिकारिक सभापति हुन्छ, त्यसले वैधानिकता पाउँछ। किनभने सुन्नुहोस्, यो देश पार्लियामेन्ट्री सिस्टम हो, नेपाली कांग्रेस पार्लियामेन्ट्री सिस्टम मान्ने पार्टी हो। नेपाली कांग्रेसको विधानमा पनि नेपाली कांग्रेसको नियमित होस् या विशेष अधिवेशन हो, सभापति हुनको लागि चाहिने कोरम भनेको 51% हो है। त्यसकारण चाहिँ 51% भन्दा नि बढी यहाँ विशेष महाधिवेशन प्रतिनिधिहरू भइसकेको अवस्थामा चाहिँ त्यो निर्वाचित भएको सभापति नै आधिकारिक सभापति हुन्छ।
सभापतिलाई कहिले लाने, सानेपा लानुहुन्छ, कहिले लाने, भोलि पर्सि?
यो निर्वाचन प्रक्रिया सकिसकेपछि चाहिँ त्यसपछि त्यो केन्द्रीय कार्यालयमा जाने, शपथ ग्रहण गर्ने, बाँकी प्रक्रियाहरू त हुन्छ नै।
त्यहाँ झडपको अवस्था सिर्जना हुँदैन भने?
झडपको अवस्था किन सिर्जना हुने? विधिवत किसिमले बनेको अधिवेशनले गर्दाखेरि चाहिँ झडपको अवस्था सिर्जना हुँदैन।
भ्रष्टाचार गर्न नपाएर, बारम्बार पदमा बस्न नपाएर भ्रष्टाचारीहरू चोइटिन्छन् भने विश्व गगन जस्ता युवाले परिवर्तन सम्भावक हो। उहाँहरू आउनुपर्छ, उहाँहरूले अगाडि देश हाँक्नुपर्छ। एउटा कोठामा बसेको निर्णयले हुँदैन, खुल्ला आकाशमुनि बसेको निर्णय मान्यता हुन्छ। प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस हो। जनताले के भनिरहेको छ तपाईँहरूले मिडियाहरूबाट पनि भनिराख्नु भएको छ। जब गगन विश्व अगाडि बढ, परिवर्तनको आवश्यकता छ, भ्रष्टाचारी नेता अब चाहिँदैन, देश विकासमा लानुपर्छ। त्यसको लागि एकमात्र युद्ध बाघ गगन थापा हो। तिमी गगन थापा आऊ भनेर देशभरिका साथीहरू निस्वार्थपूर्वक छहारी खुल्ला आकाश मुनि आएर बस्नुभएको छ। यो भन्दा के हो, एक चोइटाले भन्दा केही हुँदैन नेपाली काङ्ग्रेसमा।
ओके, हस् दर्शकबिन, हामी यता जान्छौँ। यहाँ माहौल चाहिँ।
कारबाहीको दायरा फराकिलो छ लिएर मुटु दह्रो लिएर गगन र विश्व एक ढिक्का भएर अगाडि बढ्यो भने हजुरहरू जस्तो तमाम युवा जेनेरेसनले उहाँलाई साथ दिन्छ र अगाडि बढ्छ।
काङ्ग्रेस त फुटको अवस्थामा पुग्यो त फेरि।
नेपाल मात्रै होइन, विश्वले गगन र विश्वले चाहेको छ, एकचोटि माग गरेको छ।
कांग्रेस फुटको अवस्थामा होइन, कांग्रेस भनेको बृहत भारी हो। एक चोइटा अडिग वृद्ध आसामहरू अडिग बन्छ भने केही छैन।
यो नेपाल मात्रै होइन, विश्वबाट उठ्नेछ।
आज तपाईँ र हाम्रो माग हो, नेपाली कांग्रेसको परिवर्तन चाहेको छ, युवाहरूले परिवर्तन चाहेको छ।
यो चाहिँ गगन थापाले मात्रै होइन, यो जनताले, यो सभापतिले बुझ्नुपर्ने कुरा, विश्वले विश्व उठ्नेछ।
एउटा चोइटाले चोइटिँदैमा केही हुँदैन।
ओके, जस्तो मैले सोध्न खोजेको, आज तपाईँहरूसँग बहुमत यता छ होइन, तर बहुमत यता हुँदा हुँदै पनि पार्टी फुटको सङ्घारमा शेरबहादुर देउवाले ल्याउँदै गर्दा तपाईँहरू त अब काङ्ग्रेसबाट त बाहिरिनु पर्ने अवस्था बन्यो नि।
हजुर छ फुट तपाईँ कसरी भन्नुहुन्छ? फुट त भएकै छैन। नेपाली कांग्रेस अहिले एक दिक्का छ। एक चोइटा वृद्धहरू भ्रष्टाचारीहरू भ्रष्टाचार गर्न नपाएर, बारम्बार पदमा बस्न नपाएर भ्रष्टाचारीहरू चोइटिन्छन् भने विश्व गगन जस्ता युवाले परिवर्तन सम्भावक हो। उहाँहरू आउनुपर्छ, उहाँहरूले अगाडि देश हाँक्नुपर्छ। एउटा कोठामा बसेको निर्णयले हुँदैन, खुल्ला आकाशमुनि बसेको निर्णय मान्यता हुन्छ। प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस हो। जनताले के भनिरहेको छ तपाईँहरूले मिडियाहरूबाट पनि भनिराख्नु भएको छ। जब गगन विश्व अगाडि बढ, परिवर्तनको आवश्यकता छ, भ्रष्टाचारी नेता अब चाहिँदैन, देश विकासमा लानुपर्छ। त्यसको लागि एकमात्र युद्ध बाघ गगन थापा हो। तिमी गगन थापा आऊ भनेर देशभरिका साथीहरू निस्वार्थपूर्व छाहारी खुल्ला आकाश मुनि आएर बस्नुभएको छ। यो भन्दा के हो? एक चोइटाले भन्दा केही हुँदैन नेपाली काङ्ग्रेसमा।
ओके, हस् दर्शकबिन, हामी यता जान्छौँ। यहाँ माहौल चाहिँ